छोरा, के गर्नु, हामी छोरा मान्छेको जिन्दगीमा हजारौं लाखौं समस्याहरू एकैपटक आइपर्छ। तर जे जस्तो भए पनि हाम्रो व्यवहार, हाम्रो घर परिवार हामी छोरा मान्छेले नै चलाउनु पर्दो रहेछ। तिमीहरूलाई नरमाइलो होला भनेर यी कुराहरू मैले यत्रो वर्ष लुकाएर राखेँ।
तर हजुरलाई एउटा कुरा सोधौँ?
सोध न मेरी नातिनी, के सोध्न खोजेकी?
अर्की हजुरआमालाई किन हजुरहरूले अर्को घरमा राख्नु भएको? उहाँलाई किन कसैले माया गर्नु हुँदैन? उहाँले के गल्ती गर्नु भएको छ र?
अर्काले च्यापेर बसिरहेको पोइ सक्क कहाँ गएर आएर फेरि फक्क खोसेर लगी, दुई चारवटा पोइले पनि नपुग्ने भएकी यो नखरमाउली कहीँ नभएकी यहाँ आएर यहाँ यत्रो धुन्धुकार मचाउँदी रहेछ। आउँछु।
गाउँले बुहारी।
आमा थोरै हात छोड्नुहोस् त, रगत त धेरै बगे जस्तो छ, धेरै गाह्रो भयो है।
बुहारी, के भयो मेरी गुमालाई? बुहारी, ल हेर, टाउकोमा रगतै रगत पो छ त। बुहारी, के भयो मेरी गुमालाई?
सरू, के भयो? किन नबोलेको? के भयो मेरो आमालाई? यो सब कसरी भयो?
खोइ कसरी भयो भन्नु र विवेक? उताको आमाले सबै आफ्नो घरको फोहोर यहाँ आँगनको पिँढीमा सबैतिर चारैतिर छर्नु भयो। अनि आमाले यसरी फोहोर किन फालेको भनेर सोध्नु मात्रै भएको थियो। त्यत्तिकैमा कान्छी आमाले तिमीहरूको त सफा गर्ने फोहोर फाल्ने छोरो छ, छोरी छ, बुढो छ, मेरो चाहिँ को छ र भनेर नाना थरी कुरा गर्नुभयो आमाले। त्यति मात्रै हो र हुने नहुने वचन लाएर नाना थरी भन्नुभयो कान्छी आमाले। आमाले त केही भन्नुभएको थिएन, राम्रै कुरा गर्नुभएको थियो। त्यत्तिकैमा एक्कासी भित्र गएर दाउराको मुढा ल्याएर टाउकोमा हान्नुभयो।
ए भनेपछि त्यो पापिनीले मेरो गोमालाई यस्तो गर्यो होइन? त्यसलाई मैले जानेको छु। ए पापिनी, पापिनी कहाँ मरेछन् त्यसका दिदी भाइ? ए पापिनी, खुरुक्क बाहिर मूर्ति त।
होइन ए सौताका पोइ, किन चाकाबाट लतत्त गु निक्लिने गरी करा छौ त?
ओइ पापी अधर्मी, तेरो दिमाग भने अलिकति पनि छैन कि क्या हो? त्यसरी फोहोर अर्काको आँगन र पिँढीमा लगेर फाल्नु हुन्छ? अनि त्यसरी फ्यालिसकेपछि मेरी गोमाले किन फ्यालेको भन्दाखेरि दाउराको छिरपट ल्याएर टाउको फुटाउने?
होइन ए डल्लीका बा, डल्लीका बा नि के भन्नु हौ सौताको पोइ? छोरा बुहारी, मैले आफैले जन्माकी छोरी सबैलाई च्यापेर आफू बस्ने, अझ उल्टै मसँग न्यु खोज्ने खोजा हो त।
ए न्यु तैँले खोजे कि मैले खोजे? फोहोर हाम्रो घरको आँगनमा लगेर फ्याल्ने त के तेरो हात भाँचेको थियो र त्यो फोहोर अन्त लगेर फ्याँक्न सक्दैन थिइस्?
सक्दिनँ म, सक्ने भए त लगाएर फालिहाल्थेँ नि। काम गर्ने छोरा बुहारी जति सबै तिमीले लगेर थुपारेर बसेका छौ, अनि म बुढी मान्छेले टल लगेर फाल्न सक्छु त? अब त मलाई आची आयो भने नि म दैला गएर हगिदिन्छु। के गर्छौ? मसँग न्यु खोज्या हो?
सक्दिनँ सक्दिनँ, जो चोर उसैको ठुलो स्वर। अब आची गर्छु भन्छस्, आची आयो भने गर्न, तर त्यही आची उठाएर ल्याएर तेरो मुखमा कोचिदिन्छु, अनि तैँले भात खानै नै पर्दैन, बुझिस् होइन? त्यही आची गरे, त्यही उठाए खाए, बुझिस्?
बुवा भयो छोडिदिनुहोस्, हजुरलाई थाहा छैन र मूर्खसँग दैव पनि डराउँछन् भनेर? किन बोलिराख्नुहुन्छ, किन मुख दुखाइराख्नुहुन्छ? हेर्नु त आमालाई गाह्रो भइसक्यो, हिँड्नुहोस् भित्र लगेर जाउँ।
तैँले ठिक भनिस् छोरा, रक्षणमा ढुङ्गा हानेर आफ्नै मुखमा छिटा। ल हिँड छोरा, तेरो आमाले भित्र लिएर। छोरा, यो घरमा हामी दुई बाउ छोरा मध्ये एकजना नहुने हो भने एउटा मरेको लास देख्नुपर्ने दिन धेरै टाढा हुँदैन जस्तो लाग्दछ मलाई।
बुवा अब त यो घर छोडेर अलिकति कतै टाढा जाउँ, कहीँ जाउँ भन्न पनि डर लाग्न थालिसक्यो। कान्छी आमाको कति पनि भर छैन बुवा, उहाँको मनमा त कसरी हामीलाई बिगार्ने, कसरी हामीलाई सिद्धाउने भन्ने मात्रै छ बुवा।
त्यही त नि विवेक, विवेक यतिसम्म पनि कसरी सोच्न सक्नु भएको छ होला र कान्छी आमाले? आखिर हामी एउटै घरको परिवार त हौँ।
परिवार? हामीलाई उहाँले एउटै परिवार सोच्नु भएको छ र? हामीलाई एउटै परिवार सोच्नु भएको हो भने त उहाँले किन हामीलाई यस्तो हरकत गर्नुहुन्थ्यो र? सरू, परिवार भनेको त त्यो हो जहाँ माया हुन्छ, जहाँ विश्वास हुन्छ, अनि पो त्यो बलियो परिवार खुसी परिवार हुन्छ त। हामी त अहिले के भएको छौँ थाहा छ? सास फेर्न पनि डराएर फेर्नुपर्छ।
जबसम्म त्यसको अहङ्कारको मुखमा सत्यको ताला लाग्दैन नि, तबसम्म त्यो अल्छिनीले हामीलाई यस्तै व्यवहार गरिरहेको छ छोरा। जुन दिन त्यसले गरेको व्यवहार, त्यो आफैले बोलेको बोलीले त्यो अल्छिनी आफैलाई पोल्दैन नि भटभटी, त्यसले त्यस्तै व्यवहार गरिरहन्छ छोरा।
बुवा, कान्छी आमाले पनि एक दिन कसो नबुझ्नु होला र? मान्छेले अरूलाई दुःख दिन जति सजिलो ठान्छ नि, त्यो दुःख एक दिन आफैमा फर्केर आउँछ र त्यही दुःखले भतभती पोल्न थाल्छ।
सरू, के अब हामी त्यो कान्छी आमाको व्यवहार सधैँ यसरी नै सहेर बसिरहने हो त?
अरू के नै छ र छोरा विकल्प? अरू के गर्ने त हामीले? आँसु बगाउन जानेका छौँ।
सहेर बस्न परेको छ। दुःख गर्न जानेका छौँ, पीडालाई महसुस र भोग्न जानेका छौँ, तर हामीले अरूलाई दुःख दिन कहिले जानेनौँ। त्यसैले त हामी दुःखमा पीडामा बाँच्न सिकेका छौँ। बाबु, हामीलाई यसरी दुःख दिन जानेकालाई तिनीहरूलाई पनि एक दिन दिन रात निद्रा नलागेर छटपटाउने दिन अवश्य आउनेछ।
त्यो राक्षसनीले हामीलाई न त जिउँदो हुँदा सुख र शान्ति दिन्छ, न त मरेपछि दिन्छ। त्यो सम्झिँदा पनि मेरो रगत टाटेर उम्लेर आउँछ।
के गर्ने त बुवा, जति रगत उम्ले पनि जति रिस उठे पनि आखिर हानि त आफूलाई नै हुन्छ नि। फेरि हजुरलाई थाहा छैन र, रिसले खा आफू, बुद्धिले खा अरू भनेको।
सरू, अब हुने नहुने बेइज्जत त भइ त सक्यो, ल ठिकै छ। अब पहिला जे हुनु नहुनु भयो, सबै कुरा बिर्सेर घरमा सबैजना मिलेर बसौँ भने पनि त्यो कान्छी आमाले जिन्दगीमा कहिले पनि राम्रो गर्न जान्नु भएन। सधैँ उस्तै व्यवहार, सधैँको रडाको, खालि हामीलाई नै नराम्रो देख्नुहुन्छ। त्यो कान्छी आमा कहिले पनि नसुध्रिने हुने भयो। न त गाउँ समाज बसालेर हुन्छ, न त कसैले सम्झाएर नै हुन्छ।
छोरा, जसलाई जे मन लाग्छ त्यही गर्न दे। एक दिन अवश्य पनि आफूले गरेको कुकर्मले आफैलाई पोल्नेछ। त्यो दिन हामीले केही भन्नु पर्दैन।
गोमा, कहिलेकाहीँ मलाई पनि लाग्छ यो घर घर नभएर मान्छे जलाउने मसान घाट हो।
हो बुवा, हामी मरेको लास हौँ। अनि अर्को कुरो, मरेको आत्मा भड्किन्छ नि, हो त्यसरी नै हामी भड्किएर अन्यायको विरुद्ध लड्नै पर्छ अनि सुख पाइन्छ।
छोरा, रात जतिसुकै लामो र अन्धकार भए पनि बिहान घाम झुल्किनै पर्छ र उज्यालो हुनै पर्छ। हो, हामीले पनि त्यो दिन कुर्नुपर्छ। त नआत्ते त।
भाइ, त्यसका बाउ छोरा त्यही बेलामा टुप्लुक्क आइपुगेर मात्रै नत्र त्यसका सासु बुहारीको म एउटै च्यान बनाइदिन्थेँ।
हो दिदी, यसरी रिसको झोकमा गरेको काम आफ्नै खुट्टामा बन्चरो हाने चाहिँ हुन्छ। हतारमा त्यस्तो कदम चाल्न ठिक होइन।
तँलाई भन्न सजिलो छ भाइ, मेरै आँखा अगाडि तिनीहरू मिलेर बसेको देख्दाखेरि म कति जलेको छु। तैँले यो कुरा महसुस गर्न सक्छस्?
थाहा छ दिदी, तर आगो निभाउन पानी चाहिन्छ क्यारे। त्यो आगोमाथि झन् मर्तेल थपेर आगो बलेर घर जलेको उदाहरण त थाहै छ।
ए बन्ठे, तैँले कस्तो कुरा गर्छस् के? मैले त तेरो कुरा नै केही बुझ्नै सकिनँ भनेको।
कुरा बिस्तारै बुझ्नुहुन्छ दिदी तपाईँले। चाल यसरी चाल्नुपर्छ कि त्यो चोट यसरी हान्नुपर्छ कि त्यो चोटले सिधै मुटुमा छिर्नुपर्छ, अनि कसैले पनि थाहा हुँदैन त्यो कुरा।
उदाहरण त होला भाइ, तर म अब रोकिन्न।
मलाई शान्ति चाहिन्छ, शान्ति। जबसम्म त्यो मेरी सौता भनौदी त्यो घरबाट निस्केर बाहिरिन्न नि, तबसम्म मलाई शान्ति मिल्दैन।
त्यो तपाईँलाई शान्ति मिल्दैन, त्यो मलाई थाहा छ दिदी। तर यस्तो होस् कि तिनीहरू दोषी भएर हामी निर्दोष भएर सत्य साबित होस्।
भन्न त भाइ, तेरो भविष्य योजना के छ त?
दिदी, पहिला उनीहरूको विश्वास जित्नुपर्छ अनि त्यही विश्वासलाई हतियार बनाएर उनीहरूलाई एक अर्काको विरुद्धमा उभ्याउनुपर्छ दिदी।
अनि त्यसपछि भाइ?
अनि त्यसपछि उनीहरू एक आपसमा आफै फुट्छन्, हामीले हात हाल्नु पर्दैन, उनीहरू आफै टुक्रिन्छन्।
तैँले ठिक कुरा गरिस् भाइ, त्यो पीडा झन ठुलो हुन्छ अनि आफैले आफैलाई धोका दिन थाल्छ।
हो दिदी, हामीले चाहेको नि त यही हो। बाहिरबाट दिएको चोट एक दिन पक्कै निको हुन्छ होला, तर भित्रबाट दिएको चोट छ नि बारम्बार पोलिरहन्छ दिदी।
म खेल बुझ्दैछु भाइ, तर त्यो खेलमा कहिलेकाहीँ रिसले अन्त्य पनि हुन सक्छ। त्यति बेला तैँले मलाई सम्झाउन चाहिँ नछोड्ने भाइ, साथ दिन पनि नछोड।
तपाईँ चिन्ता नगर्नुहोस् दिदी, हाम्रो जित हुनलाई धैर्य गर्नुपर्छ अनि जित अवश्य हुन्छ दिदी।
ए छोरी, एकछिन पख त। होइन त कहाँ गएर आएकी के? यहाँ घरमा कत्रो घटना घटिसक्यो।
होइन, फेरि कस्तो घटना घट्यो र के भएर?
के हुनु र, त्यही तेरी हुन नसकेकी सौतेनी आमाले आज मेरो बिजोग गरिदिए। अब छोरा बुहारी छोरी सबै त्यही घरमा थुप्रेका छौ। अब म त बुढी भइसकेँ छोरी, केही काम गर्न नि सक्दिनँ। त्यही भएर यसो कसिङ्गार लगाएर केही फोहोर यसो यहाँ पिँढीमा थुपारेको मात्रै थिएँ, त्यही निउले मलाई मर्ने गरी पिटी। आया नि चल्न नि भएको छैन। अब मलाई अरू कुरा केही पनि थाहा छैन। हेर छोरी, अब खुरुक्क गएर तेरा लुगा फाटो कुम्लो कुटुरो बोकेर मसँगै बस्न आइज। तँलाई त मैले जन्म दिएको हो नि छोरी, तैँले त मेरो केही कुराहरू त बुझ्न बाबा। त्यही भएर एउटा कुरा राम्रोसँग बुझ छोरी, आफूलाई जन्म दिने आमा र अर्को आमा सधैँभरि एकै हुँदैनन्। खुरुक्क मैले भनेको मान, तेरा लुगाफाटा बोकेर मसँगै आइज बस्न।
आमा, तपाईँले भन्नुभएको जस्तो फरक त होला, तर तपाईँले आफैले जन्म दिनुभए पनि आफूले जन्म दिनुभएको जस्तो व्यवहार कहिले पनि गर्नु भएन। अनि तपाईँले यतै आएर बस भन्नुभएको छ नि, म कुनै हालतमा पनि यता आएर बस्दिनँ। तपाईँसँग बस्नुभन्दा त म यतै खुसी छु। मलाई थाहा छ आमा, दाइको आमाले मलाई जन्म दिनुभएको होइन, तर पनि उहाँले मलाई धेरै माया र मिठो बोली वचन गर्नुहुन्छ र आफ्नै छोरी सरह ठान्नुहुन्छ। त्यसैले मलाई उहाँले जन्म नदिनु भए पनि जन्म दिनुभएको आमा हो भनेर ठान्नु परेन।
ल, यो भान्जी पनि के कुरा गरेको होला? आफ्नो जन्म दिने आमा यहाँ हुँदा हुँदै तिमीले चाहिँ अर्को आमालाई किन आमा ठान्नु पर्यो होला? हेर भान्जी, तिमीलाई जन्म दिने पनि मेरो दिदी हो, त्यसैले आफ्नो जन्म दिने आमाले भनेको कुरा मान, अरू कुरा केही पनि नसोच, फेरि पछि पछुताउनु पर्ला।
मामा, म कुनै हालतमा पनि पछुताउनु पर्दैन। तपाईँहरू दुईजना पछुताइरहनु भएको छ त। गाउँ समाजको मान्छेले सबैले प्रष्टसँग देखेकै छ, हामीले पनि देखेकै छौँ। यता घरमा बस्दा बस्दै छुटिएर यतापट्टि घरमा बस्नु परेको छ।
होइन ए राक्षसनी, के को हल्ला खल्ला हुँदैछ बाहिर?
हेर्नु न बुवा, म गाउँतिरबाट यहाँ आउन नपाउँदै मामा र आमा मिलेर नाना थरी कुरा सुनाउनुहुन्छ।
होइन ए राक्षसनी, मेरी छोरीलाई के नाना थरीका कुरा सुनाइस? तैँले काम पाइनस्? काम नपाएका बुढी पाराको नाइटो कडा भने जस्तै त्यही गरेर बस्न।
हामीले त्यस्तो नराम्रो कुरा के पनि भनेका छैनौँ के डल्लीका बा। छोरी गाउँमा घुमेर आएकी रहेछ, अनि त्यसलाई भोक लाग्यो होला भनेर भित्र खाजा छ खान हिँड मात्र भनेको हो के।
अँ हो हो, त राक्षसनी आइमै कस्तो छस् भन्ने कुरा मलाई थाहा नभयो र?
भेनाजु, दिदीले भान्जीलाई केही पनि भन्नु भएको छैन कि, बरु भोकायो होला खाजा खाएर जाऊ भन्नुभएको। मैले त सुनेको, तपाईँ त्यतिकै नरिसाउनु के।
त साला होस् कि मासाला होस्, त नकरा मसँग। छोरी आइज यहाँ। आज तिमीहरू दुईजनाले जुन घटना घटाइस् नि, फेरि पनि त्यही घटना घटाइस् भने तिमीहरूको जिन्दगीमा पनि घटना घटाउन नपरोस्, बुझिस्? राम्रोसँग मिलेमटो गरेर बस्यौ भने ठिकै छ, होइन भने तिमीहरू दुईटालाई के गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, बुझिस् होइन कुलङ्गानी? छोरी त भित्र गएर बस, मेरो गाउँतिर अलिकति काम छ, म पुगेर आउँछु।
किन गाउँतिर जाने हो र बुवा? हिँड्नुहोस् न भित्र, तपाईँ नि जाउँ।
होइन छोरी, मेरो अलिकति काम छ, म एकछिन गाउँ पुगेर आइहाल्छु है।
हुन्छ बुवा।
ए भाइ हेर्न, त्यो आफ्नै रगतले पनि यस्तो भनेर जान्छे, अनि त्यो तोते बुढो तेरो भिनाजु भनाउँदोले पनि मलाई केही बोल्नै दिँदैनन्, काँचै खाउला जस्तो गर्छन्। अनि के गर्ने होला भाइ?
नबोल्नु दिदी, नबोल्नु, चुप्पो लाग्नु। कहिलेकाहीँ नबोल्न नि राम्रो हुन्छ।
आगो पनि बल्दैन।
ओहो, कस्तो धुवै धुवा बनाएर बस्नु भएको भाउजू, आगो फुक्नु न।
फुकेको हो के नानी, आगै बल्दैन। चिसो दाउरा परेछ कि क्या हो, फिटिक्कै बल्दैन।
भाउजू, बुवा त किन हो रिसाउँदै गाउँतिर पो जानुभएको छ त? अनि आमा कहाँ जानुभयो? देख्दिनँ त कतै पनि।
नानी, आमा त माथि आराम गर्नुभएको छ, अनि हजुर त भदिनीलाई स्कुल पुर्याउन जान्छु भनेर बिहानै घरबाट निस्किनु भएको थियो, किन यति ढिलो गर्नुभएको त?
भाउजू, म जान त नानीलाई स्कुल पुऱ्याउँछु भनेर बिहानै गएकी थिएँ, तर नानीलाई स्कुल पुऱ्याएर घर फर्किँदाखेरि तपाईँलाई त थाहा छ नि मेरो साथी गीता हो, उसको घर त्यहीँ नजिकै पर्थ्यो। अनि उसको घरमा गएर उसँग गफ गर्दा गर्दै ढिलो भयो। त्यही पनि अब त नानी घर आउने बेला भइसक्यो है।
घरमा यत्रो घटना घटिसक्यो, यो सबै कुरा नानीलाई भनौँ कि नभनौँ?
यदि नभनौँ भने पनि नानीले एक दिन न एक दिन त थाहा पाइहाल्नुहुन्छ। हे होस्, भन्दिनँ पो।
भाउजू, के सोच्नु भएको? केही चिन्ता पिरमा पर्नु भएको जस्तो पो लाग्यो त मलाई त, हजुरको अनुहार हेर्दा त।
त्यस्तो केही होइन नानी। अब छोरी पनि स्कुलबाट आउने बेला भयो, त्यसलाई के खाजा बनाइदिने होला त?
अब के बनाइदिने नि भाउजू, मैले बिहानको भात गीताको घरतिरै खाइहालेँ। अब मेरो भाग अलिअलि उब्रेको होला नि, त्यही भात भुटिदिनु न। अहिले नानी आइसकेपछि नानीसँगै खान्छु, मलाई पनि अलिअलि भोक लागेको छ।
ए त्यही त नानी, बिहानको भात त थोरै बचे जस्तो लागेको थियो, एकचोटि हेर्नुहोस् त।
छ नि भाउजू भात त।
ए हुन्छ, अब यही भात भोटिदिन्छु म। हेर्नुहोस् न, कुरै कुरामा आगो पनि निभेछ।
ए मेरी नातिनी, तिमी स्कुल पढेर आयौ?
आए हजुरआमा,
ए ल ल नातिनी, मैले तिम्रो लागि मिठो मिठो खानेकुरा बनाएर भित्र राखिदिएकी छु। अब तिम्रो घरमा बुवा आमा कोही पनि छैनन् जस्तो छ, भए त यहाँ बाहिर भइहाल्थे नि।
भित्रै हुनुहुन्छ होला नि। बाबा, मामु, हजुरआमा, हजुरबुबा। भो म त उतै घर गएर खान्छु।
त्यसो नभन न मेरो नातिनी, तिम्रो लागि भनेर मैले भित्र कति मिठो मिठो खानेकुराहरू कति धेरै बनाइदिएको छु। जाम के, आऊ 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 न, आऊ आऊ न आऊ।
भो म त उतै गएर खान्छु। फुपू, मामु, फुपू।
नानी, तिमी आइपुग्यौ? आमा, तपाईँले नानीलाई के गर्न लाग्नु भएको?
छोरी, मैले के गर्न लागेकी छु र? मैले नानीलाई मिठो खानेकुरा बनाएर राखिदिएको छु, नानी भित्र भनेको जाऊँ न त हजुरआमा, तपाईँ र म सँगै बसेर खाउँ भनी अनि मैले लिएर जान लागेको। के अरेको देशिस र?
आमा, तपाईँले खाजा बनाएर नानीलाई खुवाइराख्नु पर्दैन र दुःख पनि गर्नु पर्दैन। नानी, आऊ भित्र जाऊँ, हामीले तिम्रो लागि मिठो खाजा बनाएर राखिदिएको छौँ।
हुन्छ फुपू। हजुरआमा, तपाईँले मिठो मिठो बनाएको खाना हजुरले नै खानु। भो म त उतै घर गएर खान्छु।
जाऊँ।
ल हेर्न भाइ, आफूले पालेको मुसाले आफ्नै थैली काट्छ भन् जस्तै गरी यो छुचुन्द्री मुसीले यसले यस्तै व्यवहार गर्दै गयो भने हेर्दै जान, यसलाई म के के मात्रै गर्छु।
त्यही त नि दिदी, यो भान्जी कस्तो छ भने कुरा बुझ्दै बुझ्दैन।
मामु, म आएँ स्कुलबाट।
ए आइपुग्यौ छोरी तिमी? आऊ, मैले तिम्रो लागि खाजा बनाएर राखिदिएकी छु।
मामु, मलाई भोक लागेको छैन, बरु भन्नु न हजुरआमा र हजुरबुबा चाहिँ खोइ?
तिम्रो हजुरबुवा चाहिँ गाउँतिर जानुभएको छ, अनि हजुरआमा र बाबा चाहिँ माथि हुनुहुन्छ।
ए हजुरआमा माथि पो हुनुहुन्छ। फुपू जाऊँ न माथि, मलाई हजुरआमासँग भेट्न कस्तो मन लागेको छ। खाजा त पछि खाए पनि हुन्छ, त्यसैमाथि मलाई भोक पनि लागेको छैन, जाऊँ न।
ल ल हिँड जाऊँ।
बाबु होइन, तेरा बुवा कहाँ जानुभयो त नि? मसँग त एकैछिन गाउँतिर जाने काम छ, छिट्टै आउँछु है गोमा भनेर जानुभएको थियो, तँसँग केही भन्नु भएन?
अब मेरो बुवासँग झन् भेट भएकै छैन, कहाँ पार भन्ने होला मलाई? होइन, बुवा कहाँ जानुभयो त?
ल अब मलाई पो के थाहा त नि कहाँ जानुभएको। अनि छोरा हेर्न, तेरा बुवाले साह्रै पिर मान्नु भएको छ। यसो अनुहार हेर्छु, मलिलो देख्छु, पिरै पिरमा रहे जस्तो देख्छु। तैँले यसो बुवाको ख्याल गरिस् है।
हुन्छ आमा हुन्छ, हजुर कति पनि पिर नगर्नुहोस्, बुवाको म ख्याल गरिहाल्छु नि। हजुरले पनि केही पनि पिर गर्नु पर्दैन बुवाको। जबसम्म म घरमा हुन्छु नि तबसम्म हजुरहरूले केही चिन्ता नगर्नुहोस्।
ल ल छोरा, तँ सम्झनी मैले केही तेरा बाबाको पिर मान्दिनँ।
ल ल आमा भयो, हेर्नु त तातो पानी नि सेलाउन लागिसक्यो, खानुहोस्।
हजुरआमा?
ल हेर, मेरी नातिनी त स्कुलबाट आइपुगिछन् नि, पढेर आयौ।
छोरी तिमीले खाजा खायौ?
छैन बाबा छैन, मैले खाजै खाएको छैन, मलाई भोकै लागेको छैन, मैले खाजै खाएन त्यसैले।
ल ल ठिकै छ, मेरी नातिनीले अहिले भोक लागेपछि खाइहाल्छिन् नि। अघि फुपूले अनि उसको मम्मीले मिलेर खाजा बनाइदिया होलान् के रे तल, भोक लागेपछि खान्छन्, हजुरआमासिन आइछन् है।
ल ल छोरी, अहिले भोक लागे पछाडि खाला है त।
हस् बाबा।
डल्ली नानीको लुगा फेर्दै स्कुलको, म एकछिन तल जान्छु। आमा बस्दै गर्नुहोस् है।
ल ल बाबा।
खै यता आऊ नानी। आमा, आज तपाईँलाई अलिक सन्चो छैन कि क्या हो? अनुहार पनि अर्कै अर्कै देख्छु, अनि फेरि माथि ओछ्यानमा आएर नै सुत्नु भएको छ, अनि टाउकोमा सल पनि फेटा बाँध्नु भएको छ। के भएर आमा तपाईँलाई?
केही पनि भएको छैन छोरी मलाई। हेर न, गोठमा गएर गाई बस्तुलाई घाँस काट्ने, गोबर सोतर गर्ने, सबै काम सिद्धाउन थाले कि एकदम गाह्रो भयो। त्यही भएर तातो पानी तताएर बिस्तारा बसेर खान लागि। मलाई केही भएन छोरी।
ए, अनि जान्ने भएर गोठको काम गर्न किन जानु पर्यो त? म छैन, भाउजू हुनुहुन्छ, दाई हुनुहुन्छ, गोठको काम त दाई भाउजू म गरिहाल्छौँ नि। अबदेखि काम गर्न जानु पर्दैन है, चुप्प लाएर घरमै बस्नुहोस्।
ल ल छोरी, हुन्छ, गर्दिनँ।
हजुरआमा, हजुरलाई काम गर्न गाह्रो भयो भने मलाई भन्नु न, म गर्न सकिहाल्छु नि। अब त म ठुली भइसकेँ है फुपू।
अनि हो नि, अब हाम्रो नानी ठुली भइसक्यो। अब यो छिटो छिटो कपडा अर्को लाउने, अनि त्यसपछि फुपू भदैनी भएर खेल्न जानुपर्छ ल। उठ उठ।
है सरू
हजुर,
के गर्दैछौ?
आमालाई तातो पानी तताइदिन लाग्यो कि हेर्नु न आगै बोल्दैन।
फुकन बोलिहाल्छ, दाउरा चिसो छ। अनि छोरीलाई खाजा बनाइदिएनौ?
रोटी बनाइदिएकी थिएँ, मही पनि थियो, त्यसैसँग खान्ছি होला भनेको, खोइ स्कुलबाट आउँदा बित्तिकै आमालाई भेट्न जान्छु भनेर माथि गएकी छ। हजुरले देख्नु भएन र?
ए छोरी स्कुलबाट आउने बित्तिकै माथि हजुरआमालाई पो भेट्न गएकी हो। म त आएर खाजा खाएर गएको होला भनेको त। हाम्रो छोरीले पनि हजुरआमालाई असाध्यै माया गर्छ भनेको।
होइन, हजुर पनि कस्तो कुरा गर्नुहुन्छ के? अब आफ्नो हजुरआमालाई माया नगरेर कसलाई माया गर्नु त? अँ साँच्चै विवेक, सुन्नु न, आमा पनि घर जानुभएको, पुग्नु भयो कि नै? भाइ पनि के गर्दै होला?
सायद यति बेलासम्म त आमा पुगिसक्नु भयो होला नि। एकछिन पख है त, म फोन लगाउँछु।
गोफ्ले कि आमा? गोफ्ले कहाँ गयो त? खै गोफ्लेलाई त देख्दिनँ त।
खै मनवीर साउजी, घर एकछिन बस्दैन। म केही दिनका लागि छोरीका घर गएको, त्यसलाई त घर बस्ने आदतै हराएछ। केही आराम सम्झम भन्ने हो भने रिसाइहाल्छ, बोल्नै हुन्न। कसो गर्ने हो खै। फोन पो आयो त। हेलो,
हेलो आमा, पुग्नुभयो हजुर?
आइपुगेँ नि ज्वाइँ साहब, म घर आइपुगेको त अघि नै हो नि।
ए ल ल आमा, यता सरुले हजुरको धेरै चिन्ता गरेको थिइन्, पुग्यो कि पुगेन आमा भनेर, त्यसैले हजुरलाई फोन गरेको।
म उहाँबाट घर जान्छु भनेर हिँडिसकेपछि म घर आइपुगिहालेँ नि ज्वाइँ साहब। अनि छोरीलाई मेरो केही चिन्ता नमान्न भन्नुहोस् है।
सरुले पनि हजुरको कुरा सुनिरहेकी छिन् आमा। हजुर कुरा गर्नुहुन्छ र?
अब भर्खर भर्खर त त्यो घरबाट यता घरमा आएकी छु ज्वाइँ साहब। म त्यहीँ हुँदाखेरि छोरीसित पेट भरेर कुरा गरेकी छु, फेरि पछि पछि कुरा गरौँला नि।
हुन्छ हुन्छ।
ए ल ल ज्वाइँ साहब।
गोफ्लेकी आमा, तिमीलाई त मैले भन्दा पनि तिम्रो ज्वाइँ साहबले धेरै माया गर्नुहुन्छ कि के हो?
आफ्नै ज्वाइँ हुनुहुन्छ अनि आफ्नो सासूलाई माया नगरेर कसलाई माया गर्ने त मनभिरे साहुजी?
पऱ्यो पऱ्यो गोफ्लेकी आमा, अब तिम्रो छोरी लगिसकेपछि ज्वाइँ साहबले त माया गर्न परिगयो नि। तर मैले भन्दा पनि तिम्रो ज्वाइँ साहबले तिमीलाई धेरै ख्याल गर्नु हुँदो रहेछ जस्तो लाग्यो।
मनभिरे साहुजी कस्तो कुरा गर्नुहुन्छ? ख्याल गर्ने भनेको ज्वाइँले छोराले। अब छोरी त अर्का घर दिइसकियो, छोरीलाई त के भन्ने हो र? बुढी भएकी सासू यत्तिको ख्याल त गर्नै पर्यो नि मनभिरे साहुजी, होइन र?
ल हेर के भनेकी होली यो गोफ्लेकी आमाले पनि, तिमी बुढी भए पनि मलाई त भर्खरकै लाग्छ।
छ्या, कस्तो कुरो गर्नुभएको मनवीर साहुजी? अब म बुढी भएँ नभनेर के भन्ने त?
मन हो गोफ्लेकी आमा, मन हो। मेरो मनले त्यही भन्छ त म के भनौँ?
मनभिरे साहुजी पनि।
सरू, आमा पुगिसक्नु भयो, थाहा भयो नि तिमीलाई, अब त ढुक्क भयो।
अब त बल्ल ढुक्क भएँ विवेक। अब आमाको चिन्ता त लागिहाल्छ नि। हेर्नुहोस् न, यति टाढाको बाटो छ, कतै भुल्नुभयो कि भनेर नि। अब फोन गरेर उहाँले नि म घरमा पुगिसकेँ भनेपछि झनै ढुक्क भयो मलाई।
ल ल भाइ। अनि सरू सुन न, हाम्रो बुवाले आजभोलि यो घरको विषयमा असाध्यै चिन्ता गर्न थाल्नु भएको छ। बुवालाई साह्रै चिन्ता परेको छ सरू। अघि माथिबाट पनि झर्नुभएको थियो तल, कहाँ जानुभयो तिमीलाई केही पनि भन्नु भएन?
अह, मलाई त बुवाले केही भन्नु भएन। माथिबाट झर्दा सोधेकी थिएँ, बुवा कहाँ जान लाग्नु भएको भनेको। बुवाले म एकछिन गाउँतिर गएर आउँछु मात्रै भन्नुभयो। अनि नानी म यहाँ तल बस्दा बुवा हजुर माथि नै हुनुहुन्थ्यो त। अनि बुवा निस्किने बेलामा केही हजुरलाई भन्नु भएन र यहाँ जान्छु उहाँ जान्छु?
हामी त सँगै बसिरहेका थियौँ, बुवा जुरुक्क उठेर हिँड्नुभयो, केही पनि भन्नु भएन सरू, यहाँ जान्छु त्यहाँ जान्छु भनेर। कहाँ जानुभएको होला त बुवा?
विवेक, हजुरले यसरी चिन्ता नगर्नुहोस्। बुवा जहाँ जानुभएको भए पनि घरमा आइहाल्नुहुन्छ नि। फेरि हजुरलाई थाहा छ हाम्रो बुवा कति मजबुत हुनुहुन्छ। यति चोट यति पीडा सहेर पनि आफूलाई खुसी राख्नु भएको छ, हामीलाई हौसला दिनुभएको छ। त्यसैले हजुर पिर नगर्नुहोस्। पानी पनि उम्लेछ, म आमालाई पानी छोडेर आउँछु।
ल।
ए गोविन्द बाबु, तिमीलाई नदेखा त धेरै दिन भयो, कता हराएको थियौ?
कहाँ हराउनु नि काका, म त तपाईँको छोराको ससुराली गाउँतिर पुगेको थिएँ, त्यहीँ गएर आउँदैछु।
ए हो र गोविन्द बाबु, अनि छोराको ससुरालीको घरतिर के रहेछ त हालखबर?
कस्तो हुनु र काका, सबै ठिकै रहेछ, तर गोफले घरमा एक्लै रहेछ, गोफ्लेको आमा त यतै आएका रहेछन्।
अँ बाबु, यहीँ आउनुभएको थियो, 2-4 दिन बस्नुभयो, त्यसपछि घर गइसक्नुभयो। ल त बाबु, अहिले जा मेरा।
हस् हुन्छ काका, जाउँ।
फुपू हजुर त मर्नुभयो, अब म खेल्छु। हेर्नुहोस् फुपू। फुपू ल म नि मरेछु, लिनुहोस्।
फेरि म त मरेँ। ल खेल खेल न छिटो।
छोरी, अहिले त जसरी यो सानी नातिनीसँग खेलिराखिछस् नि, हो त्यसरी नै तँसँग खेली खेली तँलाई यति ठुलो पालन पोषण पढाउने लेखाउने गरेर यति ठुली बनाएको कुरा बुझिस् नि?
हो हो, तपाईँले भनिराख्नु पर्दैन, मलाई राम्रोसँग थाहा छ। अनि एउटा कुरा, जन्म दिने भन्दा कर्म दिने ठुलो हुन्छ, यो कुरा चाहिँ थाहा छ कि थाहा छैन तपाईँलाई?
भान्जी, तिमी त साह्रै जान्ने भइसक्यो क्या हो, मलाई त त्यस्तै लाग्छ।
त्यही त अनि भाइ, अहिले त त्यो त्यसको बाउ दाजु भाउजू त्यो सौतनी आमा भनौदीका कुरा सुनेर यो चढेकी छे। जे जस्तो भए पनि मैले त यसलाई जन्म दिएको मेरो छोरी हो नि, यसलाई कसरी तलाउन पर्छ मैले जानेको छु। जाऊ यिन भाइ भित्र।
आमा, यी तातो जाउलो बनाएर ल्याइदिएकी छु, सुरुक्क पार्नुहोस् त। बिस्तारै।
बुहारी, यो समय पनि कस्तो अचम्मको हुँदो रहेछ है। जुन घरलाई मैले यो घरमा कहिले पनि फर्केर आउँदिन भनेकी थिएँ, आखिर समयले यही घरमा लिएर आयो। मैले त सोचेकी थिएँ यो घरका सबै सम्झनाहरू यहीँ छोडेर गएकी छु भनेर, तर के गर्नु बुहारी, समयले फेरि यही घरमा ठोक्याउन ल्यायो।
समयले त खेल मात्रै खेल्छ आमा। हामी जता जता चल्छौँ समयले हामीलाई त्यतै नै डोर्याउने हो।
समयले खेल त खेलिरहन्छ बुहारी, तर के गर्नु, हार चाहिँ सधैँ हामीले खाइराख्नुपर्छ। हेर न, जिन्दगी भनेको त यही त रहेछ नि, सधैँ हारेका पलहरूलाई बोक्दै सधैँ हिँड्नुपर्ने। कति सपनाहरू थिए, तर अहिले ती सपनाहरू सम्झनामा मात्र सीमित छन्। हिजो त जिउँदो जस्तो लाग्थ्यो, तर आज सबै पराई, सबै टाढा छन् जस्तो लाग्छ।
सबै पराई भएका हुँदैनन् आमा, कोही त नजिक पनि होलान् नि।
नजिक त आफू मात्रै भइदो रहेछ बुहारी, जसले दुःख सङ्घर्षसँग लडी लडी बाँच्नु पर्ने। म त सोचेकी थिएँ यो घरबाट निस्केपछि यो घरलाई कहिले पनि फर्केर हेर्ने छैन, तर भाग्यले फेरि यही घरमा ल्याइ पुर्यायो। सायद मान्छे जति टाढा भागे पनि आफ्नो भाग्यबाट कहिले टाढा भाग्न सक्दो रहेनछ।
आमा।
भयो, केही नभन्नु बुहारी, कुनै शब्दले झन् पीडा बनाउँदो रहेछ। जिन्दगी भनेको फेरि फेरि नफर्किने समय रहेछ, तर पीडा भनेको फर्की फर्की आइराख्ने रहेछ।
भयो आमा, यसरी पिर नगर्नुहोस्। हजुर आफै बिरामी हुनुहुन्छ अनि यसरी पिर गरेर हुन्छ कि? हेर्नुहोस् त, जाउलो पनि चिसो भइसकेछ।
हेर रिठे, तेरो कुरा आजभोलि गाउँभरि भुइँ भुइँती फैलिसकेको छ। दुई दुईवटा श्रीमती बिहे गरेर भने जस्तो तरिकाले घर चलाउन कहाँ सकिन्छ र?
खै हजुर, के भनौँ, सोचे जस्तो कहाँ हुँदो रहेछ र जिन्दगी। एउटी हुँदा त गाह्रो थियो, दुईटी हुँदा त झन् धेरै गाह्रो हुँदैछ।
अब गाह्रो त भइहाल्छ नि रिठे, एउटा मात्रै श्रीमती हुनेलाई त घर व्यवहार चलाउन कति गाह्रो हुन्छ। तेरो त झन् दुई दुईवटा श्रीमती छन्। जेठी श्रीमतीलाई आफैसँग राखेछस्, कान्छी श्रीमतीलाई बाहिर राखेछस्। यस्तो तरिकाले नै घर व्यवहार चल्छ त रिठे?
के गरौँ त वडा अध्यक्षज्यू, म आफूले सोचे जस्तो कहिले नहुँदो रहेछ। म सोध्छु एउटा, भइदिन्छ अर्को। जेठीसँग बसे कान्छी रिसाउँछ, कान्छीसँग बस्यो जेठी रिसाउँछ। आगोको भुङ्ग्रोमा परेको त म पो छु। आगोको भुङ्ग्रोमा परेर म जलिरहेछु।
हेर रिठे, यो तेरो समस्या जति पनि तैँले मलाई आज सुनाइस् नि, त्यो त सबै त आफैले निम्त्याएको होस्। अब बिहे गरेर ल्याएको श्रीमती भनेको आफ्नो सुख दुःखमा साथ दिने सङ्गिनी हो। त्यो बेलामा तेरो एउटा श्रीमती हुँदाहुँदै तेरो मती बिग्रियो। घरमा तँलाई त्यति राम्रो साथ दिने श्रीमती हुँदाहुँदै अब तेरो मती बिग्रेर भट्टी भट्टीमा जान थालिस्। तैँले भट्टीको साउनीलाई फसाइस् कि भट्टीको साउनीले तँलाई फसायो थाहै भएन। हो बुझिस् नि, त्यही दिनबाट तेरो दशाको दिन सुरु भयो।
त्यसरी मती बिग्रला बुद्धि बिग्रला जस्तो त मलाई लागेकै थिएन। तर के गर्नु, के भयो म आफूलाई थाहा पत्तो भएन। एक्कासी भद्रकाली पोको बोकेर तपाईँको बच्चा मेरो पेटमा छ भन्दै घर आयो। त्यसपछि यो गाउँ समाजको अगाडि इज्जत राख्नको लागि भए पनि मैले स्वीकार्नै बाध्य हुनु पर्यो। त्यही दिनदेखि मेरो दशा सुरु भयो।
काका, तपाईँले बुद्धि बिगार्नु भएको होइन। त्यतिखेरै काकीले पोको पुन्तुरो बोकेर आउँदाखेरि तपाईँले दुई चारजना समाज राखेर छिनोफानो गर्नुभएको भने अहिले यस्तो हुने थिएन। मलाई जहाँसम्म लाग्छ काकीले नै तपाईँलाई फसाएको हुनुपर्छ।
हो बाबु, तिमीले ठिक भन्यौ। हेर रिठे, तैँले त्यति बेला भद्रकाली पोको पुन्तुरो बोकेर पछि लागेको बेलामा गाउँघरको दुई चारजना मान्छे राखेर यसो केही छलफल गरेको भए त्यति बेला नै निकासा लिइसक्थ्यो होला। तर के गर्छस्, अहिले त धेरै ढिला भइसक्यो। हामीले चाहेर पनि खोइ केही गर्न सकौँला जस्तो लाग्दैन।
के गरौँ वडा अध्यक्षज्यू, सुरु सुरुमा त भद्रकालीलाई स्वीकारेर ठिकै गरेछु जस्तो लाग्थ्यो, तर पछि गएर सास फेर्न पनि गाह्रो हुन थाल्यो। आजभोलि त घरभित्र जहिल्यै कलह झगडा किचलो मात्र हुन्छ। अब त गाउँ समाजले पनि कुरा काट्न थालिसक्यो हाम्रो घर परिवारको।
के गर्छस् त रिठे, अब तेरो घरमा त्यस्तो भएपछि गाउँ ठाउँ समाजले कुरा त काटिहाल्छन् नि। गाउँका मान्छेहरू त्यही हुन् क्यारे, के न्युपाम के गरौँ के गरौँ भनेर बसिरहेको हुन्छन्। अब तेरो घरमा दुई दुईटा श्रीमती छन्। घरमा दुई दुईटा श्रीमती भएपछि झगडा त हुने नै भयो। अब तैँले यति बेला आफूले सहेर बस्नु र अनि राम्रोसँग त्यो दुईटा श्रीमतीलाई मिलाएर राख्नु बाहेक अरू केही उपाय छैन हेर।
वडा अध्यक्षज्यू, दुईटा श्रीमती हुनुको पीडा कस्तो हुन्छ भन्ने कुरा कि त मलाई थाहा छ कि त दुईटा श्रीमती हुनेलाई मात्रै थाहा हुन्छ। दुईटा श्रीमतीको पोइ कुना पछि रोइ भन्छन्, त्यस्तै भएको छु म अहिले। अब एउटीले माया गर्छे, अर्कोले रिस गर्छे। कसलाई खुसी पारौँ, कसलाई सम्झाउँ? म त आफैदेखि आफैभित्र हराइसकेको छु।
अब तैँले यति बेला यस्तो कुरा गरेर केही हुनेवाला छैन। घमण्ड, रिस, नैराश्यता अनि यो अशान्तिले घर चल्दैन। हेर, घर चलाउनको लागि बुद्धि चाहिन्छ, बुद्धि। दुइटैलाई बराबर माया गर्ने, दुइटैलाई बराबर व्यवहार गर्ने, अनि त्यसपछि दुइटैलाई समान तरिकाले हेर्ने हो भने तेरो घर मजासँग चल्छ हेर। होइन भने तेरो घरमा झगडा र अशान्ति मात्रै हुन्छ।
ओडाध्यक्षज्यू, मैले पनि नगरेको कहाँ हो र? दुइटालाई बराबर गरेको छु। बराबर गर्न खोज्दा झन् झगडा पर्छ। अब जेठीतिर गएर बस्यो, कान्छीले मलाई माया गरेन, हे पो वास्तै गरेन भन्छ। कान्छीतिर गएर बस्यो, जेठीले मलाई माया गरेन, हे पो वास्तै गरेन भन्दै भन्छ। अब म के गरौँ वडाध्यक्षज्यू? म पो दुई ढुङ्गाको तौल बनेको छु।
कुनै पनि काम गर्नुभन्दा अगाडि आफ्नो ज्ञान, बुद्धि, विवेक लगाएर गर्नुपर्छ। अब एउटै घरमा दुईटा श्रीमती छ, यति बेला त दुईटा आगोको भुङ्ग्रोमा बिचमा बसे जस्तो भएको छस्। अब त न यता जान सक्छस् न उता जान सक्छस्, दोधारमा परेको छस् रिठे। न त आगो नै नुप्छ, न त त्यो आगोमा कसैले लिएर आएर पानी नै हालिदिन्छ। हेर रिठे, असम्भव भन्ने यो संसारमा केही कुरा छैन, सबै कुरा सम्भव छ। समय अझै बाँकी छ, त नआत्ती। तेरो घरमा दुई दुईटा श्रीमती छ, अब तिनीहरूलाई राम्रोसँग मिलाउँदै मिलाउँदै लैजा, होइन भने कुनै दिन त एक्लै नहोलास् भनेर भन्न सकिँदैन।
वडाध्यक्षज्यू, रात दिन घरमा कलह झगडा भएर दुईटा श्रीमतीको बिचमा चेपोमा पर्नुभन्दा त बरु एक्लै राँडै बसेर फाँडै खाएको ठिक हुन्छ जस्तो लाग्छ मलाई त।
काका, तपाईँ यसरी पिर नगर्नुहोस्, कुरा सबै बिस्तारै मिलिहाल्छ नि। अहिलेलाई जाउँ।
वडाध्यक्षज्यू, अहिले हामी जान्छौँ पनि।
ल ल, राम्रोसँग जानु। अनि यता सुन त, नआत्तिकन जानु र अनि घरमा राम्ररी राम्ररी मिलाउँदै जानु। म पनि यसो त्यतातिर आ बेलामा तेरो घरमा पसेर यसो सम्झाइ बुझाइ गरिदिउँला है त। ल।
हुन्छ, ओके, हस्।
बिचरा बुवाको अनुहार हेर्दा पनि डर लाग्छ आजकल मलाई। कति सहनु भएको होला। दुई दुईवटा सुहानीको बिचमा परेर कसरी बाँडिनु भएको होला उहाँको मन। बाहिरी रूपमा हेर्दा हिँड्दा त खुसी देख्नुहुन्छ, तर यो कस्तो जिन्दगी भयो। बाहिरबाट हेर्दाखेरि सबै ठिक छ जस्तो, भित्रबाट भने एक दिन पनि शान्ति छैन। घरभित्र पस्न साथ सधैँ झगडा, रिसको आगो, कसैलाई कसैले बुझ्ने मन छैन। यो कस्तो जिन्दगी भयो। बाहिर हेर्दा हाँसे जस्तो त देखिनुहुन्छ, तर भित्रभित्रै बुवाको मन कति रोइरहेको होला। म बाहेक अरू कसैले देख्दैन जस्तो लाग्छ। घरमा जहिले झगडा, जहिले तनाव, जहिले आँखा अगाडि टुट्दै गरेको सम्बन्ध। हाम्रो घरमा त सुखको दिन कहिल्यै आउँदैन जस्तो छ। तर कसै कसैको घरमा त दुईवटी श्रीमती भए पनि मिलेर बसेको, हाँसेको, एक अर्कालाई साथ दिएर बसेको देख्छु। तर खै त्यस्तो अवस्था चाहिँ हाम्रो घरमा कहिले पनि नआउने भयो। मलाई त कता कता डर लागिरहेको छ। हाम्रो घरको झगडा तनावले गर्दा बुवालाई पिर परेर पीडा भएर कतै बुवाको मन भित्रभित्रै खाइरहेको त छैन।